नमस्कार दर्शकवृन्द, आज म तपाईहरुको सामु काठमाडौँ उपत्यकाको चार नारायण मध्येको एक नारायण बिशंखु नारायणको भिडियो लिएर उपस्थित भएको छु। काठमाडौँबाट दक्षिण दिशामा ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 2 मा अवस्थित बिशंखु नारायणको मन्दिर पुग्न सातो बाटोबाट सवारी साधनमा 30 मिनेटमा सजिलो पुग्न सकिन्छ। अत्यन्तै रमणीय र सुन्दर ठाउँमा अवस्थित बिशंखु नारायणको मन्दिरमा प्रत्येक वर्ष कार्तिक शुक्ल पक्ष हरिबोधिनी एकादशीका दिन ठूलो मेला लाग्ने गर्छ। बिशंखु नारायण भगवान एउटा सानो गुफाभित्र विराजमान हुनुहुन्छ। देवस्थलभन्दा केही मुनि पाप र धर्म छुट्याउने ककारो रहेको छ, जहाँ पापीहरू छिर्न सक्दैनन् भन्ने मान्यता छ। किंवदन्ती अनुसार भस्मासुर भन्ने दानवले महादेवको कठोर तपस्या पश्चात जसको शिरमा हात राख्यो त्यो भस्म खरानी हुने वरदान पाउँछ र त्यो वरदानको परीक्षा गर्न महादेवकै शिरमा हात राख्न खोज्छ। आफूले नै दिएको वरदानबाट भयभीत हुँदै महादेव भगवान विष्णुको शरणमा पुग्छन्। महादेवको रक्षा गर्न भगवान विष्णु मोहिनी रूप धारण गरी भस्मासुरको अगाडि जानुहुन्छ। मोहिनी रूपधारी विष्णुको मोहिनी रूप देखेर भस्मासुर लट्ठिन्छ अनि महादेव भने त्यही नजिकैको गुफामा लुक्नुहुन्छ। मोहिनी रूपमा मक्ख पर्दै भस्मासुरले मोहिनी रूपधारी विष्णुसँग विवाहको प्रस्ताव राख्छ। मोहिनीले आफू नृत्याङ्गना भएकोले आफू जस्तै नृत्य गर्न सक्ने व्यक्तिसँग आफूले विवाह गर्ने बताउँछिन्। मोहिनीको कुरा सुनि भस्मासुरले आफू पनि नाच्न सक्छु भन्दै मोहिनीसँगै तालमा ताल मिलाएर नाच्न थाल्छ। मोहिनी आफ्नो हात शिरमा राख्ने मुद्रामा उभिन्छिन्। मोहिनीको सुन्दरता र नृत्यमा मस्त भस्मासुरले आफूले पाएको वरदान बिर्सन्छ र आफ्नो हात टाउकोमा राख्न पुग्छ र त्यहीँ जलेर भस्म हुन्छ। अनि मोहिनी रूप धारण गरेका विष्णु भगवान त्यही गुफामा अन्तर्ध्यान हुन्छन्। आज त्यही स्थान बिशंखु नारायणको नामले पूजिन्छ। दक्षिणतर्फको सामुन्नेको डाँडा भस्मासुर भस्म भएको खरानीको थुप्रोबाट बनेकोले अहिले त्यही डाँडालाई भस्मासुर डाँडा पनि भनिन्छ। यो त भयो बिशंखु नारायणको किंवदन्ती। अत्यन्तै रमणीय डाँडामा रहेको बिशंखु नारायणको मन्दिर हिन्दूहरूको तीर्थस्थल नै हो। यहाँ दैनिक हजारौं भक्तजनहरू दर्शन गर्न जाने गर्दछन्।
कति सजिलो रहेछ। एकछिन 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 है।
ए।
राधे गोविन्द। सत्ययुगमा प्रभु वामन बनी आयो रे, सत्ययुगमा प्रभु वामन बनी आयो रे। बलिराजाको दरबारमा भिक्षा माग्न गयो रे, बलिराजाको दरबारमा भिक्षा माग्न गयो रे। तीन पाउ जमिन माग्यौ रे, तीन पाउ जमिन माग्यौ रे। भजमन राधे गोविन्द, भजमन राधे गोविन्द। नारायण दीन दयालु रे, नारायण दीन दयालु रे। भज मन राधे गोविन्द, भज मन राधे गोविन्द। द्वापर युगमा प्रभु कृष्ण बनी आयो रे, द्वापर युगमा प्रभु कृष्ण बनी आयो रे। गोकुलको वरिपरि गाई चरायो रे, गोकुलको वरिपरि गाई चरायो रे। अर्जुनलाई गीता सुनायो रे, अर्जुनलाई गीता सुनायो रे। भज मन राधे गोविन्द, भज मन राधे गोविन्द। नारायण दीन दयालु रे, नारायण दीन दयालु रे। भज मन राधे गोविन्द, भज मन राधे गोविन्द। त्रेतायुगमा प्रभु राम बनी आयो रे, त्रेतायुगमा प्रभु राम बनी आयो रे। सबरीको झुपडीमा जुठो बयर खायो रे, सबरीको दबाईमा जुठो बयर खायो रे।
दर्शकवृन्द, अहिले बिशंखु नारायण मन्दिरको केही माथि भागमा सुन्दर पार्क पनि बनेको छ र केही माथि अत्यन्तै सुन्दर दृश्यहरू देखिने कोट डाँडा रहेको छ। कोट डाँडाबाट केही माथि अत्यन्तै रमणीय स्थानमा भीमेश्वर धाम रहेको छ, जहाँ ऐतिहासिक ढुङ्गाका मूर्तिहरू अवस्थित छन्। दर्शकवृन्द, तपाईहरूलाई बिशंखु नारायण मन्दिरको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।